हामीलाई आउने बजेटको स्रोतमध्ये वित्तीय समानीकरण अनुदान भनेको त्यो एउटा यस्तो बजेट हो, त्यो बजेटलाई नै हामीले त्यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसो भएले गर्दा त्यो बजेट भनेको हामीले गर्दाखेरि होइन 50 करोड, 60 करोड, 61 करोड यस्तो बजेट भाषण गरिराखेका हुन्छौँ। तर त्यो बजेटको सिलिङ र त्यो बजेटको अन्तर्वस्तुलाई हेर्दै जानुभयो भने त्यहाँ तलब भत्तामा धेरै जान्छ।
तलब भत्तामै धेरै जान्छ।
त्यसपछि गएर मैले अगाडि पनि प्रसङ्ग ल्याइसकेँ, हाम्रो आन्तरिक आय छैन होइन।
छैन,
हामी कहाँ हुनुभयो त सङ्घीय सरकार, मूलत सङ्घीय सरकारमा चाहिँ हामी चाहिँ अब चाहिँ निर्भर रहनु पर्यो र केही चाहिँ हिस्सा चाहिँ अहिले प्रदेश सरकारमा त्यो चाहिँ एउटा छ, एउटा मेकानिजम संयन्त्र।
निर्भर गर्नु
त्यसो हुँदाखेरि आएको निम्नतम बजेटबाट पनि हामीले अब 13वटा वडा छ मेरोमा भेरी नगरपालिकामा, के 13वटा वडामा बजेट के अरे चाहिँ रोड कनेक्टिभिटी सडक सञ्जालले जोडेको छ त छैन नि त। त्यसो भएले गर्दा साँच्चीकै त्यहाँबाट आउने जनप्रतिनिधिहरू पनि वडा अध्यक्षहरूले पनि त्यो हैसियत राख्छन्। किनभने जसरी म नगर प्रमुखले भेरी नगरपालिका हितको निम्ति लगातार लगातार लडिरहेको हुन्छु नि मैले, चाहे सङ्घीय सरकार कहाँ औँला ठड्याउने, चाहे प्रदेश सरकार कहाँ, चाहे अन्य कुनै फोरमहरू भने जस्तै नगरसभा नगर कार्यपालिका बैठकमा वडा अध्यक्षहरू त कुर्लिन्छन् नै, त्यो उनीहरूको अधिकार पनि हो, त्यही म्यान्डेट ल्याएर चुनाव जिते आउनु उनीहरू। त्यसो भएले त्यसो गर्ने क्रममा त्यही बजेटलाई चाहिँ के गर्दा व्यवस्थापन गर्ने सन्दर्भमा हामी प्रत्येक वडालाई व्यवस्थापन गर्दै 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 पहिला चाहिँ अत्यन्तै महत्त्वका रोडहरू, त्यसपछि गएर पहिला चाहिँ अन्तर नगरपालिका, जस्तै मेरो नगरपालिका पनि जस्तै तपाईँको छेडाघाट नगरपालिका होइन, छेडाघाट नगरपालिका कसरी कनेक्टिभिटी गर्ने होइन, त्यस्तै गरेर अर्को के नलगाड नगरपालिका, जस्तै नलगाड नगरपालिका कसरी अन्तर नगरपालिका कनेक्टिभिटी गर्ने, त्यो सकेपछि अनि बाँकी अन्तर वडा होइन।
अन्तर
त्यो हुँदै गर्दा अहिले चाहिँ तपाईँले भन्नुपर्दा भेरी नगरपालिकाको 13 वडामा अहिले सडक सञ्जालले हामीले जोड्न सफल भएका छौँ होइन, नम्बर 1। तर सडक सञ्जाल गर्दै जाँदा मैले भने बजेटको चाहिने सदुपयोगको कुरा र बजेटको सीमाको कुरा गर्दैछु। हेर्नुहोस्, मैले सर्भिस डेलिभरीको हिसाबले यति जनता ठोकिन्छ, यति जनता प्रत्यक्ष ठोकिन्छ, हेर्नुहोस् हामीलाई चाहिँ 15% बजेट हुँदैन, कम्तीमा 30% बजेट चाहिँ स्थानीय तहलाई चाहिँ 713वटा होल बजेटको हामीलाई चाहिन्छ।
चाहिन्छ।
त्यसो भएले गर्दा अहिले तपाईँले सडकको सन्दर्भमा मैले कुरा गरेँ, 13वटा वडामा हाम्रो सडक सञ्जाल हामी जोडिसकेका छौँ। अब व्यवस्थित के हो भने नालीसहित हामी ग्राभेलिङ, अब हामी चाहिँ अब ग्राभेलिङसहित नालीको यात्रामा जानको निम्ति सम्पूर्ण ढङ्गले आधार तयार भइसकेको छ।
बाह्रै महिना चल्ने खालको चाहियो।
हामीले ट्र्याक सबै वडा कनेक्टिभिटीका रोड त्यस्ता अर्थ सबै हामीले सम्पन्न गरेका छौँ।
ट्र्याक खोल्ने काम भइसक्यो।
अब रह्यो हाम्रो यात्रा के हो भने अब चाहिँ नालीसहितको चाहिँ नि तपाईँको ग्राभेलिङ हुँदै स्तर उन्नतिको क्रममा हामी पिचसम्मको परिकल्पनाको निम्ति सम्पूर्ण ढङ्गले आधार तय भएको छ।
स्तरीय छ,
यो 4 वर्षमा यो राम्रो उपलब्धिको रूपमा बुझ्छु म, त्यो निरन्तर अगाडि बढ्ने कुरा।
त्यो निरन्तर अघि बढ्नेछ।